म एकदम फ्रस्ट्रेट हुन्थेँ कि। अनि एउटा साथ दिने के भन्दाखेरि त मेरो चोइस अफ केमिकल।
मैले दुई तिन ताल आमाको त्यो टपहरू होइन, टपहरू पनि सुनको टपहरू चोरेर बेचेर पनि खाएँ होइन, बाउको खलीबाट पनि लिएर होइन ड्रग्स जसरी पनि मलाई जस ड्रग्स चाहियो। अनि त्यसको लागि मैले सानोतिनो अपराध भन्दैन थिएँ।
अब यो 16-17 वर्षको बच्चाहरू भनेको विड खाने, पिल्सहरू खाने होइन, त्यो ट्याब्लेट्सहरू युज गर्ने, त्यो खालको ड्रग युजरहरू पनि हुन्छ। अब
मलाई यो टोलमा सबैले चिनोस् होइन, मसँग सब डराओस् भन्ने सोचहरू हुन्थ्यो कि त्यो बेलामा चाहिँ।
हामीले जबसम्म दुर्व्यसनी रोगलाई लुकाउँछौँ नि होइन, त्यो रोग झन् भयानक भएर आउँछ क्या, भोलिको दिनमा त्यसले ठुलो परिणाम ल्याउँछ क्या होइन।
इभन मेरो आमाहरू जेलमा आउँथ्यो, रुनुहुन्थ्यो है, बाउहरू अब मलाई धरौटी पैसा कहाँबाट तिर्ने भन्ने कुराहरू के।
छोराछोरीले जे मागे पनि पैसा दिने हो, अनि आफू आफ्नो काममा बिजी हुने, बाबा आफ्नै काममा बिजी हुन्छ, मम्मी आफ्नै काममा बिजी हुन्छ, बच्चालाई हेर्ने मान्छे हुँदैन।
समाजमा फेरि जिउन चाहन्छु भन्दा भन्दै पनि समाजले एउटा तिरस्कार गर्ने के।
हिजो आज युवा समुदायहरूमा लागु औषध जीवनसाथी बनिरहेको छ। मुलुकका ऊर्जा युवा शक्तिहीन भई नकाममा मात्र होइन, परिवार एवं समाजलाई बोझ बनेका छन्। यस्ता दुर्व्यसनीको उद्वेग लाग्दो वृद्धि छ। उद्योग धन्दा खोलेर युवाहरूलाई रोजगार दिनुपर्ने अवस्थामा पुनर्स्थापना केन्द्र खोल्नु परेको छ। यो बाध्यता हो, समाजको पीडा हो। सहरका वा गाउँका कोही पनि लागु औषधबाट प्रभावित भएको पाइन्छ। लागु औषध नियन्त्रण ऐन 2033 मा स्पष्ट व्यवस्था हुँदाहुँदै हालसम्म यस सम्बन्धी नियमावली पनि बनाएको छैन। यसरी दुर्व्यसनीमा फसेका र दुर्व्यसनीमा फसेका युवाहरूको उद्धारमा लागेका व्यक्तिका कुराकानीमा तयार पारिएको एक रिपोर्ट।
तपाईँको नाम?
मेरो नाम चाहिँ उदय थापा।
हजुर, कति समय भयो यहाँ बस्दै आउनुभएको?
म यहाँ 2 वर्ष भयो।
सुरुवात र अहिलेमा के फरक पाउनुभयो?
सुरुवात र अहिलेमा भन्नुपर्दा अब धेरै फरक पाएँ कि। अब पहिलाको जस्तो टाइमहरू भनौँ न, अब सुरुवातमा आउँदाखेरि एकदम बस्न गाह्रो हुन्थ्यो कि रिह्याबमा होइन, एउटा बाँधिएर अरूको अन्डरमा एउटा पावरलेस फिल गरेर बस्नु पर्थ्यो यहाँनिर आउँदाखेरि होइन। अनि अहिले गर्दा चाहिँ अहिले यही फिल्डमा बस्दा बस्दा 6 महिना 9 महिना 1 वर्ष अहिले 2 वर्षको रनिङमा छु अहिले चाहिँ होइन। अनि अहिले चाहिँ यही फिल्डमा सर्भिस गरेर बसेर होला अहिले ट्रिटमेन्ट आफैले दिनु परिरहेको छ होइन, जस बस्न सजिलो भइरहेको छ अहिले।
के कारणले गर्दा यहाँसम्म आइपुगेँ भन्ने जस्तो लाग्छ तपाईँलाई?
र मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब मेरो एजमा प्रायः जसो अब म्याक्सिमम् एडिक्टहरूकोमा चाहिँ म चाहिँ अब भन्नुपर्दा फ्यामिली प्रेसर के हुन्छ नि, अब फ्यामिलीहरूले आफ्नो कुरा नबुझिदिएको जस्तो होइन, अब फ्रस्ट्रेसन भयो, अब ट्रेजेडी भनौँ अब होइन, अब फ्यामिली प्रेसर पनि त्यस्तै हुने, अब फ्यामिलीले कहिले कुरा नबुझ्ने, यसो गर्छु उसो गर्छु भन्दाखेरि भन्नाले अब विश्वास नपाउने होइन। अनि यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ म एकदम फ्रस्ट्रेट हुन्थेँ कि। अनि एउटा साथ दिने के भन्दाखेरि त मेरो चोइस अफ केमिकल त्यही हो, मेरो अब ड्रग्स नै भनौँ होइन। अनि त्यो कुराहरूले गर्दा चाहिँ म त्यसै कारणले फस्नु पऱ्यो। रिह्याब हो यो, अब हामी बस्ने ठाउँ यो रिह्याब हो होइन। बाहिरको दुनियाँ भनेको छुट्टै दुनियाँ छ कि, किन भित्रको दुनियाँ र बाहिरको दुनियाँ अलिक छुट्टै हुन्छ कि। भित्रको दुनियाँमा किन एउटा नसामुक्त दुनियाँ हो नि त त्यो, त्यहाँनिर नसा सेवन गर्ने व्यक्तिहरू कोही हुँदैनन्, कोही आउनु पनि पाउँदैन। बाहिर भनेको बाहिरको संसार हामीले के भन्छौँ भने एउटा क्रेजी वर्ल्ड भन्छौँ कि।
यहाँबाट निस्किसकेपछिको तपाईँको फ्युचरको प्लान चाहिँ के छ? अब फ्युचरमा यो गर्छु भनेर तपाईँको एम चाहिँ के छ?
मेरो फ्युचर एम भनेको त्यस्तो अब पैसा कमाउने, विदेश जाने, यताउता त्यस्तो केही छैन। किनकि मेरो अहिलेको निड्स भनेको आफ्नो क्लिन रेट कसरी बढाउने, आफू कसरी क्लिन हुने र होइन आफ्नो फ्यामिलीलाई चाहिँ मैले कसरी सपोर्ट गर्ने, मेन कुरा आफू पहिला क्लिन हुनु पऱ्यो नि त होइन। फेरि म बाहिर गएर अब कुनै टेन्सन होला, प्रेसर होला, मैले खान सक्छु होइन, फेरि त्यो सर्कलभित्र म छिर्न सक्छु। त्यस्तो एमहरू त केही छैन। मेन भनेको एउटा मेरो फ्यामिलीलाई मैले कसरी सपोर्ट गर्ने, कसरी सुखी खुसी दिने होइन, त्यही कुराहरूमै वर्कआउट गरेर बसिरहेको।
मेरो नाम गौतम मानन्धर हो है। म चाहिँ हाम्रो फ्रिक डिस्ट्रिक्ट जोचे बसन्तपुर बस्छु। म पनि एउटा पूर्व लागु पदार्थ दुर्व्यसनी हो।
कति समय भयो तपाईँले लागु पदार्थ छोड्नु भएको?
मैले छोडेको अहिले 4 वर्ष पुरा भएर 5 वर्ष रनिङ छु।
सुरुवात ड्रग्स युज गर्दाखेरिको सुरुवात र अहिलेमा तपाईँलाई के फरक महसुस भइरहेको छ, के फरक पाउनु भएको छ?
अब ड्रग्स मैले सुरु गर्दाखेरि अब म के भन्ने, अब आफ्नै किसिमकै एउटा अहिले आएर थाहा भयो कि मलाई त्यो बेला एउटा मानसिक रोग थियो है, डिप्रेसन रोग थियो होइन। अनि जुन कुरा अब म के अब केही कुरा पनि के मैले गर्न नसक्ने, अब मेरो सोचहरू के अब पढाइ गरे पनि पढाइ मैले राम्रोसँग गर्न नसक्ने, आफू आफूमा हिन्टा बोधहरू हुन्थ्यो पहिला।
किनभने मैले एउटा परिवारबाट अब के भन्छ लुकीछुपी के मतलब जुन कुरा पनि गर्दाखेरि एउटा डरमा होइन, अब चुरोट खान्थेँ पहिला सुरुमा है, ड्रग्स सुरु गर्दा भन्दा अगाडि मैले चुरोट खान्थेँ होइन, लुकीछुपी गरेँ खायो होइन। अनि त्यसपछि फेरि चुरोटबाट अब कस्तो भने एउटा डर हुन्थ्यो क्या जहिले पनि, अब आमाबाउले थाहा पाए के होला कसो होला होइन। अनि त्यसपछि फेरि एकै अब एक दुई महिना चुरोट खाएको एक दुई महिनापछि फेरि गाँजा खान थाल्यो होइन। अब पहिला त त्यसै गर्दाखेरि म अब ब्राउन सुगर है, अब सब कुरा ड्रग्सहरू युज गर्न थालेँ, ट्याबहरू है, मैले ड्रग्स सब ड्रग्स टेस्ट गरेँ होइन। अहिले आएर कस्तो भने अब त्यो बेलामा म एउटा त्यही बेलामा के सुरुको स्टेजमै सायद मलाई यो ड्रग्स भनेको यस्तो हो, यसले यस्तो यस्तो कुरा गर्छ होइन, यो हामीलाई बनाइरहेको होइन भनेको पुरा के राम्रोसँग ज्ञान दिएको भए सायद म हाई ड्रग्सतिर लाग्दैन थिएँ होला के। मतलब त्यो बेला मलाई यस्तो ज्ञान गुणको कुरै दिएन क्या कसले पनि होइन। अब चाहेर पनि मैले छोड्न नसक्ने भयो क्या पछि त के। अनि त्यसको लागि चाहिँ अब र्यापै एउटा राम्रो समाधान, समस्याको समाधानै कस्तो भने ऱ्याप जस्तो लाग्यो क्या। अब किनभने ऱ्याप आएर पछि मात्र एउटा मैले एउटा नराम्रो बाटोतिर लागिरहेको जस्तो होइन शिक्षा पाएँ क्या ऱ्यापबाट चाहिँ मैले। ए यसले त हामीलाई पुऱ्याउने भनेको कि त जेल होइन, कि त आफ्नो अब स्वास्थ्य स्थिति नै खत्तम होइन, मतलब अनि यसबाट हाम्रो हेपाटाइटिस एड्स जस्तो रोग पनि लाग्न सक्छ, किनभने सिरिन्ज युज गऱ्यो भने त अब होइन रोगहरू लाग्ने। अनि अहिले के छ भने साथीभाइहरू मेरो 4-5 जना साथीभाइहरू त एड्स लाएर मऱ्यो, कोही चाहिँ होइन ड्रग्स ओभरडोज भएर मऱ्यो। मतलब ओभरडोज भन्नाले कस्तो भने जुन हाम्रो शरीरले धाम्न शक्तिभन्दा पनि ओभर युज गर्ने के, मतलब एडजस्ट गर्न नसक्ने ओभर ड्रग्स के, त्यसले गर्दा चाहिँ मृत्यु हुने के, त्यसो पनि देख्यो है। अब कस्तो हुन्थ्यो भने अब नेगेटिभ कुरा कहिले पर्थ्यो भन्दाखेरि होइन, म जब ड्रग्स युज गर्न पाउँदैन नि त्यो बेलामा हो क्या होइन। अब पैसा कसरी लिने होइन, इभन मसँग अब पैसा छैन होइन, तर मलाई ड्रग्स खान एकदम मन लागिरहेको छ भने मैले मान्छेलाई लुट्नेसम्म पनि होइन गर्न पछि नपर्ने त्यस्तो अवस्थाबाट आउँछ होइन। अनि मैले त्यस्तो गरेको पनि छु है। मान्छेहरूलाई अब आफ्नै साथीभाइ मतलब ब्याज तलकोलाई होइन तर्साएर उनीहरूको पर्स सर्स लिइदिने है, उनीहरूको घडीसरी लिइदिने, मोबाइल सोबाइल लिइदिने है, त्यस्तो पनि गर्थेँ मैले। ड्रग्स मतलब अब क्रोनिक भइसकेपछि के मलाई अब ड्रग्स चाहिन्थ्यो कि कुन जुनै पनि हालतमा के। यतिसम्म कि अब मैले 2-3 ताल आमाको त्यो टपहरू होइन, टपहरू पनि सुनको टपहरू चोरेर बेचेर पनि खाएँ होइन, बाउको खलीबाट पनि लिएर होइन ड्रग्स जसरी पनि मलाई जस ड्रग्स चाहियो। अनि त्यसको लागि मैले सानोतिनो अपराध भन्दैन थिएँ। अब कस्तो भने म जस्तो केटाहरूलाई चाहिँ है, ड्रग युजरहरूलाई चाहिँ होइन, ड्रग्स भनेको यो हो होइन, हाम्रो प्रब्लम यो हो भनेर के अब ड्रग्सबाट चाहिँ छुटकारा दिनलाई चाहिँ म होइन उनीहरूलाई सहयोग गर्ने भनेर यो संस्थामा आबद्ध भएको हो म होइन। अनि मेरो फ्युचर प्लान भन्ने भनेको अब म फेरि के समाजमा होइन नसारहित भएर होइन एउटा दुर्व्यसनीहरूलाई एउटा सहयोग गरेर बिताउँछु भन्ने सोच लिएको छु।
मेरो नाम चाहिँ प्राची सुनुवार हो। म चाहिँ अहिले सारा नेपाल फिमेलमा चाहिँ एउटा डाइरेक्टरको रूपमा कार्यरत गरिरहेको छु। फिमेल विङ्स म चाहिँ लेडिजहरूलाई हेर्दैछु।
हजुर, यो संस्था खुलेको कति समय भयो?
हाम्रो यो ब्रान्च, यो मेलहरूको हेड अफिस खुलेको चाहिँ लगभग 10-11 इयर्स भयो। हजुर,
तपाईँहरूको उद्देश्य चाहिँ के हो? यो संस्थाले के गर्छु भनेर खोल्नुको खास मुख्य उद्देश्य चाहिँ के हो नि?
हाम्रो यो संस्थाको मुख्य उद्देश्य भन्नु नै अब एउटा ड्रग युजर हुन्छ नि, एउटा दुर्व्यसनी रोग लागेर चाहिँ जुन रुमलिरहेको मान्छे हुन्छ नि, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा हामी जस्तै एउटा राम्रो बाटोमा हिँड्ने होइन, एउटा सक्षम हुन्छ नि, एउटा पुरुष भएर एउटा देशको एउटा हुन्छ नि लागि केही गर्न सकिन्छ कि भनेर त्यसलाई चाहिँ अब कसरी रिकभर गर्ने भन्ने, उसलाई कसरी रिकभर गर्ने, उसलाई एउटा हामी जस्तै सक्षम बनाउने भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही हो। ड्रग भनेको एउटा मेडिसिन हो, औषधि हो होइन, तर यसलाई हामीले मिसयुज गरेर ड्रग्स भयो अनि यसले हामीलाई दुर्व्यसनी रोगी बनायो होइन। नाइट्रोसन भेट भन्छ होइन, प्रोक्सिबन भन्छ, अनि कप ट्याप भन्छ, एभिल भन्छ होइन, अनि नुर्फिन डाइजी भन्छ। यो चाहिँ मेडिसिन हस्पिटलबाट प्रोभाइड हुने ड्रगहरू हो। अनि अर्को चाहिँ ब्राउन सुगर भयो होइन, अनि त्यसपछि व्हाइट सुगर भयो, कोकिन भयो, अनि त्यस पछाडि आइस भयो, एलएसटी पेपरहरू भयो होइन। योहरू चाहिँ ड्रग्स नै हो, तर हाम्रो नेपालमा चाहिँ म्याक्सिमम् युज हुने जुन मैले पिल्सहरूको नामहरू भने नि, यो पिल्सहरू चाहिँ म्याक्सिमम् हुन्छ होइन। अनि अब विड पनि ड्रग्स हो, हामीले ड्रग्सलाई गन्छ होइन। अनि त्यस पछाडि एल्कोहल पनि हाम्रो लागि ड्रग्स हो हुन्छ नि। तर हाम्रो सोसाइटीले चाहिँ एल्कोहल चाहिँ नथिङ हुन्छ नि, हाम्रै जातले पाएको हो, अलिकति खानुपर्छ, हाम्रो प्रसाद हो भन्छ। तर हामी दुर्व्यसनी रोगीहरूको लागि चाहिँ यो पनि भयानक ठुलो ड्रग हो। हामीले एक प्याक खायो भने चाहिँ हाम्रो जिन्दगी चाहिँ तसनसै भएर गयो होइन। हामी चाहिँ त्यो खालको त्यसलाई चाहिँ ड्रग्स नै रूपमा लिन्छ एल्कोहललाई पनि होइन। अनि कसरी युज गर्छ भन्ने कुराहरूमा चाहिँ अब स्टार्टिङ फेजमा त्यही हो, सिगरेट खाने, भर्खरै विड खाने, अनि त्यस पछाडि दुई तिनजना नेगेटिभ त्यस्तै खालको दुर्व्यसनी साथीहरू भेट्ने हो कि। अब जब स्टार्टिङ हुँदै गएपछि राम्रो साथीलाई इग्नोर हान्ने, नराम्रो साथीलाई चाहिँ फ्रेन्ड बनाउने हो होइन। अनि बिस्तारै अब त्यही कलेज जाँदा, खाजा खाँदा हुन्छ नि, घरबाट बाहिर एकछिन निस्किँदा, साँझ पख बाहिर निस्किँदा, अब एकछिन म मम्मी चोक गएर आउँछु है भन्ने टाइप हुन्छ नि, त्यो चोक गएर आउँदा, अनि अब साथीभाइको बर्थडे हुन्छ नि, आज फल्नाको बर्थडेमा जानु छ है मम्मी, त्यहाँ गयो होइन, त्यहीँ खाएर आयो। अनि त्यसरी नै बिस्तारै बढ्दै जाने हो। स्टार्टिङ फेज अलिकति हुन्छ नि, स्टार्टिङ फेजमा हामीले त्यति चिन्न सकिँदैन। जब बच्चा बिहान लेट सुत्छ होइन, राति लेट नाइट सुत्छ, बिहान एकदम ढिलो उठ्छ होइन, जब बच्चाले खाना खानु अलिक इन्ट्रेस्ट गर्दैन, गुलियोपनहरू बेसी खान्छ, अनि चाहिँ मेरो बच्चा चाहिँ दुर्व्यसनमा लागिसक्यो भन्ने खालको सिम्टमहरू हामी त्यसरी बुझ्छौँ होइन। पहिला पहिला चाहिँ अब 25, 26को हुन्थ्यो, अहिले रिसेन्टली 2 इयर्स जस्तो भयो, यसमा चाहिँ अहिले 16-17 वर्षदेखिको दुर्व्यसनीहरू आइरहेको छ क्या होइन। हिजोको दिनमा चाहिँ 25देखि लिएर 50 वर्षको एजको हुन्थ्यो, आजको दिनमा चाहिँ 17-18 वर्षकोदेखि लिएर 50 वर्षको रेन्जमा आइरहेको छ। फिमेलमा पनि मेलमा पनि त्यही भइरहेको छ। हामीले जबसम्म दुर्व्यसनी रोगलाई लुकाउँछौँ नि होइन, त्यो रोग झन् भयानक भएर आउँछ क्या, भोलिको दिनमा त्यसले ठुलो परिणाम ल्याउँछ क्या होइन। अनि त्यही भएर दुर्व्यसनी रोग भनेको चाहिँ एउटा डिजिज हो, एउटा रोग हो होइन। त्यसलाई चाहिँ हामीले एउटा लभ एन्ड केयर, एउटा सपोर्ट गरेर होइन, हामीले उसलाई केयर गऱ्यो भने चाहिँ ऊ रिकभर हुनसक्छ क्या। अनि त्यही भएर महिलाको कन्डिसनमा अब हामी महिला लिनु जानु, तपाईँले अघि भन्नुभयो ल्याउनलाई गाह्रो हुन्छ, फिमेलहरू लिनु जाने भन्ने बित्तिकै हामीले टाइम हेर्नुपर्ने हुन्छ क्या। अब दिउँसोको टाइममा भयो भने फिमेलहरूले अब आउनु खोज्दैन, रुने कराउने होइन, हल्ला गर्ने, अनि समाजले देख्छ भन्ने डरले अनि फ्यामिलीले राति बोलाउनुहुन्छ क्या, बेलुकाको टाइममा आउनुहोस् न 8 बजे 7 बजे होइन। अनि हामीले अब प्रहरीहरूलाई अलिकति सपोर्ट मागौँ न त, त्यसो भए लान गाह्रो हुन्छ भन्यो भने होइन प्रहरीलाई पनि नभनौँ, थाहा पाउँछ मेरो फल्ना दाई ढिस्का दाई होइन, डिएसपी हुनुहुन्छ, एसएसपी हुनुहुन्छ, बेइज्जत हुन्छ, नभनौँ भन्ने टाइपको हुन्छ क्या। अनि त्यो कुराहरूमा चाहिँ एकदमै प्रब्लम हुन्छ हामीलाई फिमेलहरू रिह्याबमा ल्याउनको लागि चाहिँ होइन। सजिलो चाहिँ छैन, मेललाई जस्तो सजिलो छैन, फिमेललाई चाहिँ गाह्रो नै छ। अब यसमा पनि हाम्रो फ्यामिलीले चाहिँ सपोर्ट गर्नु पऱ्यो कि मेरो घरमा एउटा दुर्व्यसनी बिरामी छ भने उसलाई चाहिँ कसरी चाहिँ सुधार केन्द्रमा पुऱ्याउने, उसलाई कसरी राम्रो बाटो देखाउने होइन, उसको त्यो रियल ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ फ्यामिलीले फुल सपोर्ट गर्नुपर्छ कि। जति लुकाउनु खोज्नुभयो त्यति नै यो रोग चाहिँ भयानक हुँदै जान्छ कि। छोराछोरीले जे मागे पनि पैसा दिने हो, अनि आफू आफ्नो काममा बिजी हुने, बाबा आफ्नै काममा बिजी हुन्छ, मम्मी आफ्नै काममा बिजी हुन्छ, बच्चालाई हेर्ने मान्छे हुँदैन होइन। अनि उसले के चाहियो भने नि पैसा दिइदियो, अनि त्यो पैसाले नै मिसयुज गर्ने हो क्या बच्चाहरूले होइन। अनि त्यहीमाथि अनि अर्को कुरा अब होस्टेलमा राखिदिने होइन, घरमा हेर्ने मान्छे भएन भने होस्टेलमा राखेर नि बच्चा यति नराम्रो बिग्रिरहेको छ क्या। मान्छेले चाहिँ भन्छ होस्टेलमा राख्ने, होस्टेलमा राखेर नि के गर्ने हो र, फ्री टाइम हुन्छ, पैसा भने जस्तो दिएपछि उनीहरूले जे पनि पाउँछ क्या। रिह्याबभित्र बाउन्ड्रीभित्र राखेर 6 महिनामा हामीले टेक केयर गर्नलाई 24 घन्टा हामीले आँखा खोलेर बस्दाखेरि त भित्रै कति गाह्रो हुन्छ हामीलाई केयर गर्नलाई, नेगेटिभ हुन्छ नि त्यो हरकतहरू गरिरहेको हुन्छ होइन, जुन कुरा नगर है भन्यो भने त्यो रुल्सहरू ब्रेक गरिरहेको हुन्छ होइन। होस्टेलमा त त्यो केही पनि हुँदैन होइन। अनि त्यहाँबाट पनि बिग्रिने कि बच्चाहरू। अनि कलेज गयो, अनि कलेज स्टार्टिङ लाइफ हुन्छ नि, अनि कलेज जान थाल्यो भनेपछि अनि सिनियर दाइ दिदी भन्यो होइन, अनि त्यही अब यो फिल्महरू हेऱ्यो, फिल्महरूको कपी गऱ्यो, अनि त्यसरी नै ड्रग एडिक्ट चाहिँ अनि त्यहाँबाट बढ्ने क्या उनीहरूको एडिक्सनहरू चाहिँ होइन। भने हाम्रो सोसाइटी, हाम्रो यो देशमा चाहिँ हरेक व्यक्तिको घर अगाडि चाहिँ जुन ढोका गेट अगाडि चाहिँ ड्रग युजर छ क्या हुन्छ नि, दुर्व्यसनी रोग चाहिँ हरेक घरको अगाडि बसिरहनु भएको छ होइन। उसले कुन टाइममा नक गरेर भित्र छिर्ने त्यो थाहा छैन क्या, उसले त्यो मौका मात्रै हेरिरहेको छ क्या। त्यो भएर चाहिँ एउटा दुर्व्यसनी रोग चाहिँ मेरो फ्यामिलीमा नहोस् भनेर चाहनुहुन्छ भने एउटा फ्यामिलीभित्र भएको हाम्रो यो यङ बच्चाहरूलाई चाहिँ हाम्रो फ्यामिली मेम्बर हुन्छ नि, हाम्रो छोराछोरीलाई चाहिँ एउटा साथीको जस्तो ट्रिट गऱ्यो भने चाहिँ उसले के भइरहेछ, उसले के चाहन्छ, उसको फिलिङ्सहरू सेयर गर्ने मौका पाउँछ। अनि त्यस पछाडि चाहिँ हामीले एउटा केयर गर्न सक्छ होइन। अदरवाइज अब आमा पनि अफिसमा बिजी, बाबा पनि अफिसमा बिजी, बच्चा होस्टेलमा होइन, अनि आफूले बच्चाले के चाहिरहेको छ भने पैसा दिएर ल तिमी किन भन्ने टाइपको यस्तो खालको एक्टिभिटिजहरूमा हामी बाँचिरहेछौँ भने यो कुराले चाहिँ हाम्रो बच्चा भोलिको दिनमा ड्रग युजर नहोला भन्न चाहिँ सकिँदैन।
मेरो हिसाबमा चाहिँ के लाग्छ भनेपछि चाहिँ सबभन्दा म्याक्सिमम् टाइम चाहिँ टिनेजरहरू बिग्रिने टाइम भनेको कस्तो हो भन्दाखेरि +2 हो क्या। +2मा किनभने तिनीहरू जस्ट एसएलसी पास गरेर निक्लिया हुन्छ, अनि के सोचिरहेको हुन्छ भने चाहिँ अब ल ठिकै छ नि त होइन, एसएलसी त पास गर्यो होइन, पढाइ पनि सकियो जस्तो लाग्छ कि तिनीहरूलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या। किनभने म पनि एउटा टिनेजरबाटै पास भएर आएको मान्छे हो होइन। अनि के हुन्छ भनेपछि तिनीहरू चाहिँ एउटा गिलो माटो जस्तो हुन्छ क्या, जस्तो सेप दिन्छ नि त्यस्तै सेप बन्छ। अनि के हुन्छ भनेपछि चाहिँ त्यस्तो केसमा म्याक्सिमम् चाहिँ अब काठमाडौँ भन्नाले पनि बाहिरको मान्छेहरू पनि आइरहेको हुन्छ नि त होइन, +2 पढ्नुलाई त बाहिरबाट पनि आइरहेको हुन्छ, अथवा मम ड्याडहरू बिजी हुनुहुन्छ अचेल त होइन। अनि त्यही भएर पनि राम्रो टाइम नपाएर अनि त्यति मात्र नभइकन के हुन्छ भनेपछि चाहिँ वेस्टर्न यिनीहरू वेस्टर्न अलिकति कल्चर फिल हुन्छ क्या मान्छेहरूलाई, अनि वेस्टर्न कल्चर फलो गर्न खोज्छ क्या। अब लाइक अब देखिन्छ नि मुभीहरूमा अब ड्रग्स खाएको यताउति होइन। अनि त्यस कारण नि अनि त्यति मात्र नभएर चाहिँ के हुन्छ भनेपछि चाहिँ साथीहरूको सङ्गतले क्या त्यस्तो टाइममा यस्तो नै हुन्छ क्या, इन्फ्लुएन्स नै त्यस्तो हुन्छ क्या। अलिकति मम ड्याडको पनि केयर भएन भने होइन, ह्या मम ड्याडले मलाई केयर गर्नुहुन्न अथवा त्यस्तो फिल हुन्छ क्या।
त्यही हो, फ्री टाइम बेसी हुन्छ। स्कुलहरूले कलेजेसहरूले ओरिएन्टेसन गरिदिँदैन। अब एसएलसी सक्यो 3 महिना छुट्टी, +2 सक्यो 6 महिना छुट्टी, अनि त्यसपछि कि मुभी जाऊ कि कहाँ जाऊ। काठमाडौँ भने त अब सानो सहर हो, नेपालमा त्यस्तो धेरै ठाउँमा जाने ठाउँ पनि छैन नि त। कि त प्यारेन्ट्सले रोक्या हुन्छ कि त फ्री छोडिदिया हुन्छ। अनि ओरिएन्टेसन नभएपछि के गर्ने कसो गर्ने, अनि ब्याड कम्पनीमा लाग्यो, ड्रग्स युज गर्यो, त्यही हो।
तपाईँहरू पनि यो एजबाट निस्किनु भयो, तपाईँको दिमागमा चाहिँ कहिले आयो कि नाइ युज गरौँ कि भन्छ नि, अरूहरूले खाएको देख्दाखेरि पनि यसो टेस्ट गरौँ कि भन्ने जस्तो कहिले दिमागमा आयो कि नाइ?
हुन्छ, त्यस्तो फिल हुन्छ। अब मेरै साथीहरू होइन, अब मेरै साथीहरू कति भन्नु होइन, अब नाम त नलिउँ होला होइन, मेरै साथीहरू कति पहिले अब त्यस्तो फसेर होइन आफै पनि निक्लिएका छन् क्या, अनि अरू चाहिँ ननिक्लिएर पनि त्यस्तै फसिरहेको छन् क्या अहिलेसम्म। सकिँदैन छोड्नु भन्छ, यता भन्छ उता भन्छ, अब धेरै बानी लागिसकेपछि त अप्ठ्यारो हुन्छ नि त, अनि त्यस्तो चाहिँ देखाएको छ।
अब लागु औषध जस्ता गम्भीर समस्या समाधान गर्न यसलाई कार्यक्षेत्रमा उतार्नका लागि अनुसन्धान, छानबिन, परीक्षण, मुद्दा सम्बन्धी विशेष व्यवस्था गर्न आवश्यक छ। यसरी उनीहरूका रुचि अनुसारका रचनात्मक कार्यक्रम समाज र राज्यले दिनुपर्छ। त्यसको सञ्चालनको जिम्मा पनि युवाहरूलाई नै दिने हो भने हाम्रा सन्तति कि त रोजगार कि त यस्तै रचनात्मक कार्यमा व्यस्त भई कुलतबाट जोगिन सक्छन्।